राष्ट्रिय स्वतन्त्र पार्टीभित्र निरन्तर पार्टी पुनर्निर्माण हुनुपर्छ भन्दा संस्थापन समूहको शिकार बनिरहेकी नेत्री तोसिमा कार्कीले देश एक व्यक्तिले नबन्ने भन्दै कटाक्ष गरेकी छिन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले घमण्ड र दबावको प्रसङ्ग निकाल्दै केपी ओलीको उदाहरण पनि दिएकी छन्। उनले सन्तोष परियार, सुमना श्रेष्ठहरू पार्टी छोडेर निस्केको विषयमा पनि पार्टी नेतृत्वलाई दोष दिएकी छिन्। सबै अट्ने सबै खट्ने पार्टी बनाउने मार्गचित्र पेश हुनै नदिने अनेक प्रयास पनि त्यस्तोमा गरियो, तर संगठनका साथीहरूको अत्याधिक दबावकै कारण संस्थापन पक्ष बाध्य बन्यो। संगठनमा पैसा, पसिना, समय खर्च गरेर दिनरात खटिनुभएका संगठनका साथीहरूलाई विशेष धन्यवाद त्यस दिन त्यो आवाज र साथ समर्थनका लागि। तर फेरि निर्णयमा न बहुमतको कदर भयो न विधि पद्धतिमा नै चल्यो। घमण्ड र दबावले पार्टी चलाउनु थियो त ओली नै थिए नि। आफू र आफ्नो पार्टी सुधार्न उदार हुन नसक्ने रिफर्मको एजेन्डालाई प्रतिगमनकारी भन्नेले देश के बनाउलान् र खोइ हेक्का रहोस्। बेलैमा नसुध्रिए सबै अट्ने सबै खट्ने गरी पार्टी रिफर्म हुन नसके अझ धेरै अब्बल व्यक्तिहरू पार्टीले गुमाउँदैछ। उनले फरक विचार राख्नेहरू मिडियामा ट्रायलको शिकार बन्नु परेको भन्दै आत्मसम्मानमा प्रहार गर्दा नेताहरूले पार्टी छाड्ने पनि बताएका छन्। फरक विचार राख्दैमा, फरक रोडम्याप ल्याउँदैमा तिमीहरूको मिडिया ट्रायलको बारम्बार शिकार हुनुपर्छ र आफ्नो अस्तित्व नै एक व्यक्तिको दया गरेर पाएको भन्ने गरी आत्मसम्मानमा प्रहार हुन्छ भन्ने साथीहरू एकपछि अर्को निस्किन्छन् नै, कोही बोलेर कोही नबोलेरै उनले भनेकी छिन्। फेरि भन्छु, एक व्यक्तिले देश बन्दैन, देश बनाउन सज्जनहरूको सहकार्य चाहिन्छ।